नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएका दुई नेपाली कथानक चलचित्र यात्रा त्यसैगरी ए मेरो हजुर 3 यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र यात्राबाट। नेपाली कथानक चलचित्र यात्रा फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्मलाई सम्राट शाक्यले डाइरेक्सन गर्नुभएको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सलिमान बानिया, जानिन बस्नेत, सुलन बस्नेत, मलिका महत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यात्रा फिल्म कमेडी, एक्सन र लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र यात्रा फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार सलिमान बानियालाई मुख्य भूमिकामा देख्न सक्छौँ। पछिल्लो समय सलिमान बानियाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने सलिमान बानियाको फिल्म नआएको 1.5 वर्षभन्दा पनि बढी भइसकेको थियो, जसको कारणले गर्दाखेरि पनि सलिमान बानियाका फ्यानहरू यात्रा फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। नेपाली कथानक चलचित्र यात्रा फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। 4 दिन पार गरिसक्दाखेरि यात्रा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। दर्शकबिनले यात्रा फिल्मभित्र रहेको कमेडी पार्ट, कथावस्तु, त्यसैगरी सलिमान बानियाको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यात्रा फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको छ भने यात्रा फिल्मले वैशाख 1 गते देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। अब चर्चा गरौँ यात्रा फिल्मले 4 दिनसम्म कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र यात्रा फिल्मले 4 दिनसम्म आइपुग्दाखेरि लगभग 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यात्रा फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यात्रा फिल्मले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ भने यात्रा फिल्मले एक हप्तामै आफ्नो लगानी सुरक्षित गर्ने देखिरहेको छ। अब भोलिको दिनमा यात्रा फिल्मले कतिको राम्रो दर्शकबिनको साथ र कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 को बारेमा। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ भने 4 दिन पार गर्दै गर्दाखेरि ए मेरो हजुर 3 फिल्म 2075 सालको सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा सेकेन्डमा पर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्नुभएको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी, त्यसैगरी नवनायिका सुहाना थापालाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलरले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। पछिल्लो समय मेगास्टार अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। मेगास्टार अनमोल केसीको एकपछि अर्को फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो। मेगास्टार अनमोल केसीको फ्यानहरू ए मेरो हजुर 3 फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ भने 4 दिन पार गरिसक्दाखेरि ए मेरो हजुर 3 फिल्म सुपरहिट साबित भइसकेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले 4 दिनसम्म कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको बजेट रहेको छ 2 करोडको हाराहारीमा भने यो फिल्म 100 वटा भन्दा बढी हलमा रिलिज गरेको थियो।
ए मेरो हजुर 3 फिल्मले पहिलो दिन 1 करोड 5 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन 1 करोड 22 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी तेस्रो दिन 1 करोड 32 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने आज चारौँ दिन पनि यो फिल्मले देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको छ। आज पनि यो फिल्मले लगभग 80 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले 4 दिनमै 4 करोड 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले लगभग 100वटा हल पाएको थियो। यदि नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले 100वटा भन्दा पनि अझ धेरै हलहरू पाएको भए यो फिल्मले अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। किनभने नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म हेर्न आउनुभएको दर्शकबिन शुक्रबार र शनिबार टिकट नपाएर घर फर्किनु परेको थियो। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र यात्रा त्यसै गरी ए मेरो हजुर 3 4 दिनसम्म आइपुग्दाखेरि यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त? पछिल्लो समय यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र यात्रा त्यसै गरी ए मेरो हजुर 3 फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ भने 4 दिन पार गरिसक्दाखेरि ए मेरो हजुर 3 फिल्मले यात्रा फिल्मलाई पछि पार्दै बाजी मारिसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र यात्रा त्यसै गरी ए मेरो हजुर 3 फिल्म देशव्यापी रूपमा रिलिज भइसकेको छ। यदि तपाईँले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।